नमस्कार, म कृष्णको सदा चाहिँ आज म अलि युएसका अनलाइन मिडियाहरूको लागि र आम संसारका अरू मिडियाहरूको लागि अलि फरक विषय लिएर आउँदैछु। हुन त जहिले पनि म फरक विषय लिएर आउँछु र यो पटक चाहिँ हामी नेपालीहरू बिचमा जहिले पनि गौरवका कुराहरूलाई हामी गौरव जुन उच्च प्राथमिकताका साथ लिने गर्छौँ र आज चाहिँ तपाईँहरू धेरै मध्येले चिन्नुहुन्छ होला, सायद चिन्नुहुन्न भने पनि म उहाँलाई चिनाउने प्रयास गर्नेछु र उहाँले गर्नुभएका ठुला राम्रा योग्य गणनीय हामीले नजानेका कति त ती कुराहरूको बारेमा छलफल गर्नेछौँ। हुन्छ, म तपाईँहरूलाई परिचय गराउन चाहन्छु डाक्टर यादब पन्डित। हस् हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हुन त अब नेपालमा धेरै नाम यहाँको चलेकै हो, दुवै क्षेत्रमा, अध्ययनको क्षेत्रमा पनि अब राजनीतिक क्षेत्रमा। म अगाडि लाँदाखेरि चाहिँ यहाँलाई नै सोध्न चाहन्छु कि एउटा छोटो परिचय दिइदिनुहोस् न हाम्रो आम श्रोताहरूको लागि।
हजुर, मेरो नाम यादब पन्डित हो। म प्युठान जिल्लाको बासिन्दा हुँ।
हजुर।
मैले स्कुल प्युठान जिल्लाबाटै त्यहाँको जनता माध्यमिक विद्यालय हाई स्कुल त्यहीँबाट गरेँ। अनि त्यसपछि हाई स्कुल सिद्धाइसकेपछि काठमाडौँ त्रिचन्द्र क्याम्पसबाट आइएससी बिएससीको अध्ययन गरेँ। त्यसपछि किर्तिपुरको सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्सबाट एमएससी गरेँ। केही वर्ष मैले खास गरेर विद्यार्थी एक्टिभिटीहरू, विद्यार्थी राजनीतिको क्षेत्रमा, विद्यार्थी सङ्गठन क्षेत्रमा पनि काम गरेँ। केही वर्ष मैले अध्यापनको क्षेत्रमा पनि काम गरेँ। मैले काठमाडौँ युनिभर्सिटीमा पनि केही वर्ष फिजिक्स विषयको लेक्चर भएर काम गरेँ। त्यसपछि केही वर्षको अन्तरालपछि फेरि म यता पढ्न आएँ। यति नै भनौँ मेरो परिचय। हजुर,
कति सालदेखि अमेरिका हुनुहुन्छ?
म 2005 को अगस्तमादेखि यतै छु।
अनि परिचयको क्रममा म अगाडि लाँदाखेरि चाहिँ भन्दाखेरि छोटोमा भन्नुपर्दा यहाँ विद्यार्थी, एउटा परिपक्व राजनीतिज्ञ, परिपक्व प्राध्यापक भनौँ कि लेक्चरर भनौँ, र अनि अहिले चाहिँ बिद्यावारिधी के पिएचडी गरिसक्नु भयो होइन?
हजुर, म 2005मा अमेरिका आइसकेपछि केन्ट स्टेट युनिभर्सिटीमा मास्टर्स यहाँको फेरि, र त्यहीँ केन्ट स्टेट युनिभर्सिटीबाटै यो आणविक विज्ञान भनौँ न्युक्लियर फिजिक्समा 2012मा बिद्यावारिधी गरेँ।
हजुर, फेरि हजुर
मुख्य रूपमा भन्नुपर्दा म विज्ञानको विद्यार्थी नै भनौँ आफूलाई, प्रारम्भिक परिचय। यद्यपि मैले बिचमा खास गरेर विद्यार्थी राजनीतिका नेपाल विद्यार्थी राजनीतिक सन्दर्भमा पनि विद्यार्थी एक्टिभिटीमा पनि केही वर्ष बिताएँ, काम गरेँ। त्यस्तै गरेर केही वर्ष चाहिँ अध्यापन पनि गरेँ।
भन्न मिल्छ कि नेपालको राजनीतिक रूपमा चाहिँ कुन स्थानसम्म जानुभएको थियो भनेर?
भन्न मिल्छ, म नेपालको विद्यार्थी राजनीतिमा नेपाल विद्यार्थी सङ्घको मा काम गरेँ। म आफ्नो जिल्लाको अध्यक्ष पनि भएँ, प्युठान जिल्लाको नेवी सङ्घको अध्यक्ष भएँ।
हजुर
त्यस्तै गरेर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिको सदस्य भएँ। त्यस्तै गरेर नेपाल विद्यार्थी सङ्घको एउटा चितवनमा भएको अधिवेशनबाट नेपाल विद्यार्थी सङ्घको महामन्त्रीमा निर्वाचित पनि भएँ।
हजुर
त्यसै हुनाले नेवी सङ्घको राजनीतिमा झन्डै केन्द्रीय रूपमै झन्डै पाँच वर्ष जति र त्योभन्दा तल विभागमा अनि जिल्लाको सभापतिको रूपमा, विभिन्न जिल्लाबाट काठमाडौँ आउने सम्पर्क समितिको सभापतिको रूपमा, त्यस्तै गरेर पार्टीको जिल्ला कमिटीको सदस्यका रूपमा, त्यस्तै गरेर जनआन्दोलन सुरु, यहाँ अमेरिका आउनुभन्दा अलि अगाडि जनआन्दोलन सुरु हुँदा राप्ती अञ्चल जनआन्दोलन परिचालन गर्नुको लागि त्यसको सचिव भएर पनि काम गरिरहेको थिएँ।
हजुर, जिन्दगीमा धेरै अनुभव भए।
भए अझै बाँकी छ, तर केही अनुभवहरू भयो भनौँ।
कस्तो लाग्छ त्यो राजनीति र पढाइलाई? त्यो पढाइ पनि अब साइन्सको विद्यार्थी हुनुहुन्थ्यो होइन, कसरी समायोजन हुन्थ्यो त्यो?
हजुर, वास्तवमा धेरै धेरै मान्छेहरूको के अरे भनाइ के छ भने राजनीतिमा लागेपछि मान्छेहरू नपढ्ने मान्छेहरू लाग्छन् अथवा राजनीतिमा लागेपछि मान्छेहरू बिग्रिन्छन् भन्ने धेरै मान्छेहरूको भनाइ छ।
पढ्दैन अथवा थर्ड बेन्चका भन्ने चलन थियो होइन?
अझै मैले चाहिँ नेवी सङ्घको महामन्त्री हुँदा त धेरैचोटि भाषण पनि गर्ने गर्थेँ। त्यो एकजना ठुलै मान्छेको भनाइ पनि छ, the last bench leads the generation भन्ने, त्यस्तो पनि देखिएको छ। तर मलाई चाहिँ के लाग्छ भने यो जो मान्छे राजनीतिक रूपमा सचेत छैन त्यसलाई पनि जिन्दगीमा धेरै कुराको अभाव, त्यसले पनि आफ्नो व्यक्तिगत जिन्दगी सफल बनाउनको लागि धेरै कुराको चाहिँ चाहिने ट्रेनिङ त्यो राजनीतिक क्रियाशीलताले दिन्छ। अब त्यसलाई ब्यालेन्स गर्न सकिएन, अध्ययनलाई परित्याग गरियो, समायोजन गर्न सकिएन भने निश्चय पनि राजनीतिमा लागेको मान्छेहरू कतिपय सन्दर्भमा पछाडि पर्न सक्छन्। तर त्यसले त्यति मेरो व्यक्तिगत रूपमा चाहिँ मलाई त्यति क्षति पुर्याएन, मैले समायोजन गर्न सकेँ। म कुनै कुनै क्लासमा पनि फेल हुनु परेन।
अब यहाँनिर यसो भन्दा हुन्छ त कि एउटा मिलाएर ब्यालेन्समा अगाडि गइयो भने राजनीतिले खासै त्यत्रो असर पार्दैन भनेर।
हजुर, एकदमै राजनीतिले तपाईँलाई खास गरेर जस्तो मेरो परिचय मान्छेहरूले मलाई यादब पन्डित भनेर अहिले धेरै मान्छे जति साथीभाइले चिन्छन्, त्यो चाहिँ म विज्ञानको फिजिक्सको राम्रो विद्यार्थी भएको कारणले भन्दा पनि म नेविसंघमा गरेको कामको कारणले ज्यादा मान्छेहरूले चिन्छन्,
हजुर, पूर्व महामन्त्री भनेर बढी चिन्छ।
पूर्व महामन्त्रीकै रूपमा धेरै मान्छेहरूले चिन्छन्। त्यस्तो आइडेन्टिटी बनाउन यो चाहिँ यो अरू कामबाट त्यस्तो आइडेन्टिटी बनाउन एकदमै गाह्रो छ।
अहिले बिद्याबारिधी गरेर चिनिला पनि त्यो गाह्रो, महामन्त्री भनेर चिनाउँदा अलिक बढी सजिलो भयो होइन?
राजनीतिक आइडेन्टिटी निर्माण गर्न चाहिँ सजिलो, एकदमै त्यो सजिलो छ। अर्को कुरा मान्छेहरूसँग कसरी व्यवहार गर्ने, आखिर समाज त मान्छेहरूले बनेको हो, मान्छेहरूसँग कसरी कुरा गर्ने, मान्छेहरूसँग सम्बन्ध कसरी स्थापित गर्ने, मान्छेहरूको समस्या कसरी समाधान गर्ने, समाजलाई कसरी अगाडि लगाउने भन्ने कुराको ट्रेनिङ चाहिँ हाम्रो अफिसियल ट्रेनिङ, स्कुलको ट्रेनिङमा हामीले जुन कुरा प्राप्त गर्दैनौँ त्यो चाहिँ राजनीति विद्यार्थी राजनीतिक क्रममा त्यो कुरा सिक्न सकिन्छ।
हजुर,
जस्तो उदाहरणको लागि चाहिँ भाषण गर्ने कला तपाईँ कुनै ट्रेनिङ स्कुलमा गएर सिक्नुभयो भने भन्दा विद्यार्थी राजनीतिमा गर्दै गर्दा सिकेको कुरा, कसैसँग नडराउने कुरा,
त्यो प्र्याक्टिकल्ली भयो नि जब। हजुर,
त्यो चाहिँ विद्यार्थी राजनीतिले तपाईँलाई सिकाउँछ। दोस्रो समाजलाई हेर्न पनि त्यसले सिकाउँछ। हाम्रो समाज साँच्चीकै कहाँनिर छ भन्ने कुरा चाहिँ बुझाउनलाई हामी के गर्दैछौँ, कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा, सामाजिक उत्तरदायित्वको भावना चाहिँ तपाईँ आफ्नो विषयमा पढेर मात्रै भन्दा अरू एक्टिभिटीमा लाग्नुभयो भने त्यसले तपाईँलाई सिकाउँछ भन्ने मेरो अनुभव छ।
यहाँनिर अब अलिकति कुरालाई फरक मोडतिर लैजाउँ।
हजुर,
नेपालको राजनीतिक अहिलेको प्र्याक्टिसलाई हेर्ने हो भने छोटो एक वाक्यमा अथवा अलि छोटो एक मिनटमा अथवा छोटो रूपमा भन्नुपर्दाखेरि कसरी समालोचना अथवा त्यसको सारांशमा कसरी भन्न चाहनुहुन्छ, कसरी विकास भइरहेछ?
अहिले एकदमै निकट अहिले विगत दशकको कुरा गर्ने हो भने, एक दशकको कुरा गर्ने हो भने चाहिँ अहिले सुधारात्मक दिशामा गएको छ, बेटरमेन्ट हुन लाग्यो, राम्रो डिरेक्सनमा गएको छ।
हजुर
हामी चाहिँ धेरै अल्मल्या थियौँ, बिचमा बिग्रेकै थियो, अब अलि बाटोमा लाग्ने प्रयत्न गर्दैछ।
हजुर, फड्को मारेर अब हामी चाहिँ बिल्कुलै राजनीतिबाट बाहिर जाउँ एकछिनलाई। वैज्ञानिक युग भन्ने गरिन्छ, अब वैज्ञानिक युगमा जाउँ, हामी 21औँ शताब्दीमा जाउँ, फड्को मारौँ।
हजुर हजुर
यहाँको बिद्याबारिधी पनि भइसक्यो विज्ञानमा, त्यसमा पनि फिजिक्समा होइन, फिजिक्समा पनि टुक्र्याउँदै जानु पर्दाखेरि मलाई एकचोटि टुक्र्याउँदै टुक्र्याउँदै गएर भनिदिनुहोस् न।
हजुर हजुर हजुर। टुक्रै जानु पऱ्यो भने फिजिक्समा न्युक्लियर फिजिक्स, आणविक विज्ञान फिजिक्सभित्रको, त्यो आणविक विज्ञानभित्र पनि दुईवटा ठुलो ब्रान्चहरू छ। त्यसमध्ये एउटा चाहिँ एक्सपेरिमेन्ट गर्ने, अर्को थ्योरी अथवा प्रयोगात्मक र सैद्धान्तिक भनौँ।
हजुर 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 हजुर।
म चाहिँ प्रयोगात्मक त्यो आणविक विज्ञानमा प्रयोगात्मक काम गर्ने, प्रयोगात्मक अनुसन्धान गर्ने मान्छे हुँ।
अब जस्तै आम मान्छेले बुझ्ने भाषामा बनाउँ भन्दाखेरि तपाईँले प्रडक्ट गरेको चिज के केमा प्रयोग हुन सक्छ? त्यसैले मैले
आम मान्छेहरूले बुझ्ने भाषामा चाहिँ यसको उपयोग हुने क्षेत्रभन्दा यसको दुरुपयोगभित्र भएको क्षेत्र चाहिँ पपुलर छ।
हजुर
जस्तो न्युक्लियर फिजिक्समा न्युक्लियर बम बनाउने कुरा, त्यस्तो कुरा पपुलर छ।
हजुर,
न्युक्लियर फिजिक्स भन्दा बित्तिकै मान्छेहरूले चाहिँ सम्झिने कुरा के छ भने सबै मान्छेको दिमागमा पर्ने कुरा चाहिँ नि न्युक्लियर बम, शक्तिशाली कुरा भयो, संसारै ध्वस्त गर्ने कुरा भयो।
न्युक्लियर बम। हजुर
त्यो चाहिँ अब न्युक्लियर फिजिक्सको ज्ञानको एक किसिमको दुरुपयोग हो। सबै ज्ञानको पनि दुरुपयोग गर्न सकिन्छ।
हजुर
त्यसमध्ये यो बम बनाउने ज्ञान पनि हामीले हाम्रो विज्ञानभित्रकै कुरा हो, त्यो चाहिँ दुरुपयोग हो।
हजुर
तर त्यस्तै त्यसको पोजिटिभ उपयोग भन्ने भने त्यही कुरालाई चाहिँ हामीले इन्धनको रूपमा प्रयोग गर्न सकिन्छ। खास गरेर विकसित देश अमेरिकाको कुरा गर्नुहुन्छ भने झन्डै एक तिहाई जस्तो विद्युतको उत्पादन चाहिँ न्युक्लियर इनर्जीबाट प्राप्त हुन्छ। त्यो हाम्रो क्षेत्र हो, डाइरेक्ट इम्प्लिमेन्टेसन भएको। तर हामीले गरिरहेको रिसर्च चाहिँ, मैले गरिरहेको अनुसन्धान चाहिँ यो एप्लिकेसन अथवा हामीले प्रयोग के गर्ने भन्दा पनि वास्तविक रूपमा चाहिँ बेसिक कुरा, आधारभूत कुरा चाहिँ को बारेमा ज्ञान प्राप्त गर्नु, ह्युमन ज्ञान चाहिँ बढाउने हो।
हजुर
खास गरेर हामीले के कुरा अहिले अध्ययन अनुसन्धान गरिरहेको छ भने यो संसारको उत्पत्ति हुँदाखेरि सबभन्दा पहिला आधुनिक विज्ञानको भाषामा भन्ने हो भने, अब धर्मको भाषामा भन्ने भने भगवान्ले बनाइदिनु भयो, तर आधुनिक विज्ञानको भाषामा भन्ने हो भने सबै वैज्ञानिकहरू सहमत भएको तथ्य के हो भने यो एउटा इनर्जी अथवा शक्तिको एउटा पुञ्ज थियो, एकदमै थोरैसम्म केन्द्रित भएको, त्यो विस्फोट भयो, जसलाई कमन भाषामा, अब त्यसको नेपाली थाहा छैन मलाई, त्यसलाई चाहिँ बिग ब्याङ भनिन्छ।
हजुर हजुर हजुर
बिग ब्याङबाट यो संसार स्टार्ट भयो भन्ने, सुरुवात भयो भन्ने छ। तर बिग ब्याङ पछि के भयो, कसरी एक्सपान्सन भयो एउटा भन्ने कुराको बारेमा चाहिँ हाम्रो ज्ञान सीमित छ। त्यो त्यसभन्दा पछि एटम बन्यो, एटम परमाणुहरू अणुहरू बन्यो, त्यसपछि त्यो कम्बाइन भएर चाहिँ तारा ग्रह, त्यस्तै गरेर हुँदै हुँदै विस्तार हुँदै गएर अहिलेको दुनियाँमा आइपुग्यो भन्ने छ। तर भेरी बिगिनिङको सबभन्दा सुरुमा बिग ब्याङ पछि चाहिँ कसरी हामीले देख्ने खालको प्रोटोन न्युट्रोनहरू बने भन्ने विषयमा हाम्रो ज्ञानको अझै परिपक्व भइसकेको छैन।
हजुर।
हामीले गर्न खोजेको अध्ययन चाहिँ त्यहाँनिर केन्द्रित छ। महत्त्वपूर्ण रूपमा संसारको उत्पत्ति कसरी भयो र विकास कसरी भयो भन्ने विषयमा हामीले अनुसन्धान गरिरहेछौँ।
हजुर।
हजुर, त्यहाँनिर केन्द्रित छ। र अहिले भर्खरकै सन्दर्भमा भन्ने भने अहिले भर्खरै हाम्रो रिसर्च आर्टिकल भर्खरै प्रकाशित भएको छ, जसलाई विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरूले पनि कभर गरिरहेको छन्। त्यो चाहिँ त्यहीसँग सम्बन्धित छ। अहिलेसम्म एक्सपेरिमेन्टली अथवा प्रयोगबाट सैद्धान्तिक रूपमा दुईवटा कुरा पहिलादेखि मान्छेहरूलाई थाहा छ। उनीहरूले एकदमै धेरै टेम्परेचर भयो भने, धेरै तातो भएको अवस्थामा चाहिँ त्यो सुरुमा बनेको पदार्थ, बिग ब्याङ पछि निर्माण भएको पदार्थ जसलाई क्वार्क ग्लुओन प्लाज्मा भनिन्छ, त्यसबाट हाम्रो जस्तो एटम प्रोटोन न्युट्रोन एटमहरू बन्ने बेलामा चाहिँ एउटा फेज चेन्ज हुनु पर्यो, एउटा अवस्थाबाट अर्को अवस्थामा जानु पर्यो।
हजुर। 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 हजुर।
फेज चेन्जको पनि म भेरी सिम्प्लिफाइड गर्न चाहन्छु। फेज चेन्ज भन्दा जसरी पानीकै उदाहरण दिए हुन्छ।
हजुर।
पानी हामीले 100 डिग्रीसम्म ततायौँ भने पानी पानी रहिरहन्छ, तातो तापक्रम बढ्दै जान्छ। तर 100भन्दा बढी ततायो भने तपाईँले 101 डिग्री बनाउन सक्नुहुन्न, त्यो पानी चाहिँ बाफ हुन्छ, पानीको बाफ हुन्छ।
हजुर। हजुर।
अथवा 0 डिग्रीसम्म पुऱ्याउनु भयो भने पानी हुन्छ, तर अझै चिसाउनु भयो भने त्यो बरफ हुन्छ।
हजुर।
एउटा अवस्थाबाट अर्को अवस्था भौतिक परिवर्तन भएको हामीले देख्छौँ।
हजुर।
त्यस्तै गरेर क्वार्क ग्लुओन प्लाज्मा हाम्रो अहिले आधुनिक विज्ञानले के भन्छ भने त्यो लिक्विड जस्तो थियो, पानी जस्तो थियो। त्यसबाट हामीले यो हाइड्रोनहरू अथवा नर्मल हाम्रो एटम प्रोटोन न्युट्रोनहरू बन्ने क्रममा हुने फेज ट्रान्जिसन, एउटा अवस्थाबाट अर्को अवस्थामा परिवर्तन हुँदाखेरि त्यो चाहिँ स्मुथ हुन्छ भन्ने थियो।
हजुर।
स्मुथ भन्नाले जस्तो महलाई तपाईँले चाहिँ फ्रिजभित्र राख्नुभयो भने, फ्रिजरभित्र राख्नुभयो भने त यो सोलिड अथवा ठोस जस्तो देखिन्छ।
हो।
अब त्यसलाई बाहिर राख्नुभयो भने फेरि लिक्विड पानी जस्तो देखिन्छ।
हो, हो।
सोलिडबाट लिक्विड हुँदाखेरि यहाँनिर चाहिँ यो ठ्याक्क सोलिड थियो, अब यसमा यो ठ्याक्क लिक्विड थियो भन्ने बताउन सक्नुहुन्न तपाईँले महको। त्यो बिस्तारै त्यो मिक्स छ, बिस्तारै स्मुथली चेन्ज हुन्छ,
भने एकै फेरि हुने एउटा ब्रेक इभन पोइन्ट चाहिँ हुँदैन।
छैन होइन महलाई राख्नुभयो भने। तर पानीलाई तपाईँ, पानीको त त्यस्तो छैन, पानी त 0 डिग्रीभन्दा तल राख्नुभयो भने सोलिड आइस देख्नुहुन्छ, तपाईँ थाहा पाउनुहुन्छ, अब यतिखेर चाहिँ आइस भयो भन्नुहुन्छ। त्योभन्दा अगाडि यो पानी छ भन्नुहुन्छ। भन्दा त्यस्तो खालको एउटाबाट ठ्याक्कै अर्कोतिर चेन्ज हुने र बिस्तारै चेन्ज हुने दुईवटा खालको फेज ट्रान्जिसनहरू हुन्छ।
हजुर।
सैद्धान्तिक रूपमा के भनिएको थियो भने एकदमै धेरै तापक्रममा हुने phase transition, बिगिनिङ अफ the युनिभर्समा त एकदमै तातो थियो, त्यतिखेर हुने फेज ट्रान्जिसन चाहिँ यो महको जस्तो थियो, बिस्तारै हुने, यहाँनिर ठ्याक्कै ब्रेक नहुने जस्तो हो।
हजुर। बिस्तारै जाने। हजुर।
एकदमै धेरै डेन्सिटीमा फेरि टेम्परेचर तापक्रम चाहिँ कम तर एकदमै धेरै डेन्सिटीतिर हुने फेज ट्रान्जिसन, त्यस्तो इक्जाम्पल पनि हेर्न सकिन्छ। जस्तो न्युट्रन स्टारहरू अथवा ब्रह्माण्डमा एकदमै धेरै एकै ठाउँमा धेरै म्याटरहरू कन्सन्ट्रेट भएर बसेको ठाउँमा तर चिसो भएको ठाउँमा त्यहाँ हुने फेज ट्रान्जिसन चाहिँ यो पानीको जस्तो थियो, एक ठाउँबाट अर्को ठाउँ जाने थियो।
हजुर।
तर हाम्रो आफ्नै एक्सपेरिमेन्टली अब्जर्भ गरेको हामीले चाहिँ त्यो महको जस्तो खालको बिस्तारै हुने क्रस फेज ट्रान्जिसन चाहिँ हामीले अब्जर्भ गरेका थियौँ।
हजुर।
तर पानी र आइस हुने जस्तो खालको सार्प फेज ट्रान्जिसन, यहाँनिर ठ्याक्कै यो पोइन्ट पत्ता लगाउने जस्तो खालको फेज ट्रान्जिसन चाहिँ अहिलेसम्म अब्जर्भ गरिएको थिएन। हाम्रो अध्ययनले के देखायो भने यो ल्याबमा चाहिँ हामीले त्यस्तो खालको फेज ट्रान्जिसन गराउन सक्छौँ। क्वार्क ग्लुओन प्लाज्मा हामी प्रड्युस गर्छौँ, धेरै इनर्जीमा प्रोटोनको एटमहरूलाई दुईतिरबाट एकदमै धेरै स्पिडमा कुदाएर ठोक्काउने हो भने त्यसमा यति धेरै इनर्जी उत्पन्न हुन्छ। यो हाम्रो सन हामीलाई थाहा छ, सूर्यको केन्द्रमा कति तापक्रम छ त्योभन्दा झन्डै 10,000 गुणा बढी तापक्रम हामीले उत्पन्न गर्न सक्छौँ। भित्र तातो जस्तो त्यस्तो अवस्था हामीले उत्पन्न गर्न सक्छौँ।
त्यो
र हामीले खास गरेर ब्रुकहेभन ल्याबमा अथवा उता तपाईँलाई पनि थाहा छ सर्नमा युरोपमा त्यहाँ ठुलो एटम स्म्यासर पनि भन्छन्, हेभी आयन कोलाइडर छ त्यहाँ।
हजुर। हजुर।
हेभी आयन भन्नाले गोल्ड अथवा सुन अथवा यो लेड जस्तो धेरैवटा प्रोटोन न्युट्रोन भएको हेभी एलिमेन्टहरूलाई चाहिँ ठोक्काएर हामीले त्यस्तो अवस्था प्रड्युस गर्छौँ। र त्यो क्वार्क ग्लुओन प्लाज्मा भन्ने अवस्था सुरु हुन्छ, जुन चाहिँ युनिभर्स स्टार्ट हुने बेलामा पनि सुरुमा त्यो बनेको थियो, त्यसबाट परिवर्तन हुँदै हुँदै आएर यस्तो भयो। अब अर्को सजिलो भाषामा भन्यो भने हामीले के गर्न सक्छौँ भने युनिभर्स सुरु हुने बेलामा कस्तो थियो भनेर हामी यहाँबाट फर्केर ब्याक टु टाइममा ब्याक ट्राभल गरेर त्यहाँ जान त सक्दैनौँ होइन, टाइम मेसिन भए भए त त्यसो पनि हुन्थ्यो। तर हामीले के गर्छौँ, त्यस्तै अवस्था निर्माण गर्छौँ अहिले ठ्याक्कै त्यतिखेरको जस्तो। अनि त्यो चाहिँ कसरी चेन्ज हुन्छ भनेर अध्ययन गर्छौँ हामी।
हजुर।
ताकि युनिभर्स कसरी बन्यो भन्ने कुराका बारेमा हामीलाई थप ज्ञान प्राप्त होस्।
भनेपछि त एउटा
त्यसरी हामीले अध्ययन गर्दा के पायौँ भन्दाखेरि एउटा यदि अलिक कम बिचको इनर्जीहरूमा एटमहरूलाई ठोक्काउने हो भने हामीले गरेको एक्सपेरिमेन्टमा धेरै इनर्जीमा हामीले एटमहरूलाई ठोक्काएर सर्वे गर्दाखेरि के देख्यो भने एउटा इनर्जीमा पुगेपछि चाहिँ त्यो पानीको जस्तो, पानीबाट आइस भएको जस्तो साफ ठ्याक्कै अब यतिखेर आइस हो यतिखेर पानी हो भनेर जसरी छुट्याउन सकिन्छ, त्यसलाई हाम्रो भाषामा भन्ने भने त्यसलाई फर्स्ट अर्डर फेज ट्रान्जिसन भन्छन् विज्ञानको भाषामा, फर्स्ट अर्डर र सेकेन्ड अर्डर।
हजुर।
अब सामान्य भाषामा भन्ने हो भने चाहिँ साफ खालको ठ्याक्क छुट्टिने पानीको जस्तो फेज ट्रान्जिसन हामीले भेट्टायौँ।
हजुर।
त्यो चाहिँ यो वैज्ञानिक रूपमा हामीले चाहिँ प्रयोगशालामा भेटाएको फेज ट्रान्जिसनको यो अहिलेसम्मको इतिहासमा पहिलोचोटि भेटिएको हो। त्यस कारण यो एकदमै महत्त्वपूर्ण खोज हो। विगत केही वर्षहरूमा 4-5 वर्षमा हाम्रो क्षेत्रमा दुई तिनवटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हामीले डिस्कभर गरेका छौँ। हामी जस्तो उदाहरणलाई सबै मान्छेहरूलाई हिग्स बोजोनको डिस्कभरीको बारेमा थाहा छ, गड्स पार्टिकलको डिस्कभरीको बारेमा थाहा छ।
हजुर। हजुर।
त्यस्तै अस्ति भर्खर पनि यो ग्राभिटेसनल वेभहरूको बारेमा पनि अर्को एक्सपेरिमेन्टले इन्भेस्टिगेसन गरेर धेरै मान्छेहरूलाई थाहा छ कि यो बिग ब्याङ पछि युनिभर्सको एक्सपान्सन हुँदाखेरि जुन निस्केको वेभहरूको उनीहरूले डिटेक्ट गरेका छन्। त्यस्तै गरेर यो पनि त्यही क्याटेगोरीको एउटा महत्त्वपूर्ण आविष्कार हो। त्यो हुनाले अहिले अन्तर्राष्ट्रिय रूपमा धेरै मिडियाहरूले धेरै न्युजहरूमा चाहिँ यो महत्त्वपूर्ण समाचारको रूपमा आएको छ। र मेरो चाहिँ व्यक्तिगत रूपमा सौभाग्य के छ भने मैले यो त्यही कुराको अध्ययन गर्ने सब्जेक्टमा आफू इन्टर गरेँ र सौभाग्यले त्यो रिजल्ट निकाल्ने थेसिसको वर्क चाहिँ मैले गरेँ। त्यस कारण यो एउटा महत्त्वपूर्ण इभेन्टमा आफू सहभागी हुन पाइयो र राम्रै यसले पे पनि गरिरहेछ, राम्रै रूपमा प्रचार प्रसार भइरहेछ।
अब त्यसलाई एकपटक भन्नुपर्दाखेरि टेक्निकल ल्याङ्ग्वेजमा भनिदिनुहोस् न, तपाईँकै ल्याङ्ग्वेजमा एक्ज्याक्टली हामीले पनि सुन्नु पऱ्यो भने।
टेक्निकल ल्याङ्ग्वेजमा भन्ने हो भने यो न्युक्लियर जुन क्वार्क ग्लुओन प्लाज्माबाट एटम अथवा हेड्रोन हुने जुन प्रोसेस छ त्यो प्रोसेसमा अर्ली युनिभर्समा सुरुमा युनिभर्स स्टार्ट हुने बेलामा चाहिँ त्यो सेकेन्ड अर्डर फेज ट्रान्जिसन हुन्छ भन्ने अध्ययन गरिएको थियो।
हजुर।
सेकेन्ड अर्डर भन्नाले महको जस्तो फेज ट्रान्जिसन हुन्छ, स्मुथ फेज ट्रान्जिसन हुन्छ भन्ने थ्योरी र एक्सपेरिमेन्टली अब्जर्भेसन छ हाम्रो। त्यस्तो थ्योरी पनि छ, एक्सपेरिमेन्टली पनि हाम्रो अब्जर्भेसनहरू त्यस्तो छ। त्यसै गरेर तर हामीले के भेटायो भने यदि अलिक कम इनर्जीमा हामीले त्यस्तो फेज ट्रान्जिसन गराउनु खोज्ने हो भने क्वार्क ग्लुओन प्लाज्माबाट नर्मल म्याटर बनाउने एक्सपेरिमेन्ट गर्दै जाने हो भने एउटा ठाउँ पुगेर हामीले के भेटायौँ भने त्यो चाहिँ सार्प पनि हुनसक्छ। त्यो पानी र आइसको जस्तो एक ठाउँसम्म ठ्याक्कै क्रस ओभर नभएर सेकेन्ड अर्डर फेज ट्रान्जिसन नभएर फर्स्ट अर्डर फेज ट्रान्जिसन पनि हुनसक्छ भन्ने कुरा देखियो। यसको महत्त्वपूर्ण उपयोग के छ भने एक्सपेरिमेन्टली चाहिँ अब्जर्भ गरेको, यो त पहिला त्यो थ्योरीकै कुरा थियो, एक्सपेरिमेन्टली अब्जर्भ गरेको हामीले साँच्चीकै एक्सपेरिमेन्टली देखेको पहिलो सिग्नेचर हो यो फर्स्ट अर्डर फेज ट्रान्जिसन हुनसक्छ भन्ने कुरा हो।
अब यसले त्यो पहिलाको थ्योरीलाई रिप्लेस गर्छ कि क्रिटिसाइज गर्छ कि गर्दैन त?
त्यसै हुनाले यसको महत्त्वपूर्ण छ। होइन, यसले थ्योरीलाई चाहिँ सपोर्ट गर्छ। मतलब थ्योरिटिकली थ्योरीमा एक खालको थ्योरीहरूलाई त्यसले डिस्कार्ड गर्ने भयो, किनभने यो यस्तो खालको फर्स्ट अर्डर फेज ट्रान्जिसन हुँदैन भन्ने थ्योरीहरू थिए।
हजुर। हजुर।
अब हामीले फर्स्ट अर्डर फेज ट्रान्जिसन गराएर एक्सपेरिमेन्टली अब्जर्भ भएर देखाएपछि तिनीहरूले चाहिँ आफ्नो थ्योरीमा पुनर्विचार गर्नु पऱ्यो। तर त्यहाँ थ्योरीहरू अरू थ्योरीहरू पनि थिए जसले चाहिँ यस्तो फर्स्ट अर्डर खालको फेज ट्रान्जिसन हुन्छ, त्यसको सिग्नेचर कसरी देखिन्छ भन्ने कुरा केही थ्योरीहरूले गरेको थिए। खास गरेर फ्रेङ्कफर्ट ग्रुपले चाहिँ यस्तो प्रिडिक्सन गरेको थियो थ्योरिटिकली यो फर्स्ट अर्डर फेज ट्रान्जिसन हुन्छ भनेर। हाम्रो एक्सपेरिमेन्टल अब्जर्भेसन चाहिँ त्यस्तै छ।
यी संस्थाहरू हुन्, साइन्सका संस्था जति पनि छन्, साइन्टिस्टहरू छन्, अनि उनीहरूको पनि त जवाफ दिनुपर्ने त्यो कुराहरू हुँदैन होला।
हामीले हजुर एकदमै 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 हुन्छ। र अहिले नै पनि हामीले हाम्रो एक हप्ता जस्तो मात्रै भयो यो हाम्रो रिसर्च चाहिँ पब्लिस भएको, र यो एक डेढ हप्ताकै टाइममा दुईवटा महत्त्वपूर्ण ग्रुपले चाहिँ थ्योरिटिकल एक्सप्लोरेसन गरेर पेपरहरू लेखिसकेका छन्। उनीहरूले त्यसमा टाइम लगाइसकेका छन्। नयाँ नयाँ खालले हामीले गरेको एक्सपेरिमेन्टल अब्जर्भेसनलाई चाहिँ एक्सप्लेन गर्नुको लागि, व्याख्या गर्नुको लागि
हजुर।
विभिन्न साइन्टिफिक ग्रुपहरूले काम सुरु गरिसकेका छन्। त्यसले यसले नयाँ बहस विज्ञान क्षेत्रमा निम्त्याएको छ र नयाँ डिरेक्सनमा जानलाई चाहिँ यसले अभिप्रेरित गरेको छ। यसको महत्त्वपूर्ण कुरा, अब अझै महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण विषयमा हामी किन लागि यो छ भने खास गरेर अहिले 6-7 वटा नयाँ एक्सपेरिमेन्टहरू हुँदैछन्। हामी चाहिँ एउटा क्रिटिकल पोइन्ट पत्ता लगाउने अभियानमा छौँ। त्यो क्रिटिकल पोइन्ट पत्ता लगाउने, क्रिटिकल पोइन्ट पत्ता भन्नाले जहाँनिर फर्स्ट अर्डर फेज ट्रान्जिसन सिद्धिन्छ र सेकेन्ड अर्डर सुरु हुन्छ, त्यहाँनिरको त्यो पोइन्ट पत्ता लगाउने एक्सपेरिमेन्टल अब्जर्भेसनहरू एक्सपेरिमेन्ट हुँदैछन्। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण ब्रेकथ्रु हुन्छ हाम्रो साइन्सको लागि। अब त्यो पत्ता लगाउनको लागि चाहिँ फर्स्ट अर्डर फेज ट्रान्जिसन हामीले नभेटाएको भए त त्यो सम्भावनै थिएन।
हजुर
अब त्यो रिसर्चलाई यसले सपोर्ट गर्यो, त्यसै हुनाले यसलाई चाहिँ महत्त्वपूर्ण ब्रेक थ्रु अथवा महत्त्वपूर्ण पाइलो कतिपयले त यसलाई चाहिँ हाम्रो यो रिसेन्टको थर्ड महत्त्वपूर्ण, तेस्रो महत्त्वपूर्ण डिस्कभरी पनि भनेका छन् कतिपयले।
हजुर।
यो हिग्स बोजन पछि अनि त्यसपछि आएर यो बिसिआइएसको यो ग्राभिटेसनल इन्फ्लेसनको जुन उनीहरूले अब्जर्भ गरे त्यसपछिको थर्ड महत्त्वपूर्ण डिस्कभरी पनि भनेका छन्। त्यसो हुनाले यो महत्त्वपूर्ण छ अध्ययनका लागि, फर्दर रिसर्चका लागि पनि यो महत्त्वपूर्ण छ।
अब यहाँ त थुप्रै त्यो एटोमिक चिजहरू छन्, गुड थिङमा पनि ब्याड थिङमा पनि, सेफ्टीको लागि पनि सबै सबै किसिमले छन् अमेरिकामा होइन।
हजुर हजुर हजुर।
नेपालमा तपाईँले देख्नु भएको छ कहाँ कहाँ प्रयोग भएका छन् यो साइन्स अथवा?
नेपालमा खास गरेर अहिले अब हाम्रो अरू नै त्यो बेसिक साइन्सको रिसर्च गर्ने अवस्था भन्दा पनि त्योभन्दा पनि अझै अरू नै कुरा प्रायोरिटीमा छन् अहिले, खास गरेर संविधान निर्माण गर्ने, देशलाई एउटा महत्त्वपूर्ण बाटोमा लगाउने। तर सँगसँगै तपाईँले इन्डियाको पनि थाहा छ, इन्डियामा चाहिँ नेहरूले दुईवटा संस्था महत्त्वपूर्ण रूपमा इन्डिया स्वतन्त्र हुँदा बित्तिकै स्थापित गरे। त्यसमध्ये एउटा आणविक विज्ञानसँग काम गर्ने भाभा इन्स्टिट्युट थियो, एटोमिक रिसर्च सेन्टर, र अर्को टाटा इन्स्टिट्युट थियो।
हजुर
अहिले तिनीहरूको कारणले गर्दा इन्डियाको विज्ञान प्रविधिको क्षेत्रमा कति अगाडि गइसके।
हजुर
उनीहरूले 1950तिर सुरु गरेका थिए। साइन्सको विकास चाहिँ एकै दिनमा चाहिँ हुँदैन, तर त्यसले चाहिँ ठुलो पेअप गर्छ। नेपालको सन्दर्भमा पनि हामीले सोच्नुपर्ने समय चाहिँ सुरु टाइम भइसकेको छ। अब पनि हामीले कुनै यो क्षेत्रमा बेसिक अनुसन्धानको क्षेत्रमा पनि केही न केही काम गर्न जरुरी छ। न्युक्लियर फिजिक्सको अथवा मैले गरेको ज्ञानको हिसाबले भन्यो भने हामीले थुप्रै ठाउँमा प्रयोग भइरहेकै छ। जस्तो तपाईँले एक्सरे गर्नुहुन्छ, सबै ठाउँमा, देशका सबै ठाउँमा एक्सरे पुरा भएको, त्यो एक्सरेमा युज हुने, उपयोग हुने जुन रेडिएसन हो त्यसको ज्ञान चाहिँ त्यो विषय हामीले पढ्ने विषयभित्र पर्छ।
हजुर।
त्यस्तै गरेर एमआरआई गर्न जानुहुन्छ हस्पिटलहरूमा, त्यहाँ पनि हाम्रै ज्ञान उपयोग भएको छ। हामी कहाँ न्युक्लियर पावर प्लान्ट बनाएको छैन, तर नेपालको सन्दर्भमा नदी नालाको एउटा बर्खे आममा चाहिँ ज्यादा बिजुली हुने तर हिउँदमा सङ्कट पर्ने भए हुनाले हामीले न्युक्लियर पावर प्लान्टको सम्भावनाहरू छ, जसले हामीलाई चाहिएको बेलामा हिउँदमा मात्रै बिजुली निकाल्ने गरेर पनि हामी न्युक्लियर एनर्जी सुरुवात गर्ने बेलामा चाहिँ इनिसियल कस्ट अलिक धेरै भए पनि दीर्घकालमा चाहिँ सस्तै छ। यो पनि हामीले गर्न नसक्ने होइन, त्यो पनि गर्न सकिन्छ।
होइन, अनि फेरि यसबाट त त्यो रेडियोलोजीहरू बाहिर धेरै निस्केर धेरै भयावह आउँछ भन्छ नि, त्यस्तो पनि हो कि
त्यो त विद्युतको बाँध बनायो, बाँध फुट्यो भने तलको माथि बगाउँछ।
के हुन्छ भने जस्तो।
त्यस कारणले त प्रिकसन चाहिँ सबै कुरामा जरुरी छ र तर सुरक्षाको सबै उपायहरू अनुसन्धान भइसकेको छ। यो टेक्नोलोजिकल्ली त्यस्तो प्रब्लम छैन, कुनै प्रब्लम छैन। बाँध बनाउनु जत्तिकै सजिलो कुरा हो।
भनेपछि अब नेपालमा पनि पैसा हुने हो भने त्यो प्लान्ट चाहिँ स्टार्ट गर्न सकिन्छ।
होइन, पैसाको पनि कुरा छैन। जस्तो यो पैसा पनि अरू जत्तिकै इनिसियल्ली अलिक महँगो मात्रै हो, नत्र बिजुली किन अरूले योबाट बिजुली निकाल्छ गर्न सक्ने एउटा क्षेत्र हो।
त्यसो भए त त्यो कुनै
त्यो दिशामा हामीले सोचेको छैनौँ भन्ने मात्रै हो, त्यतातिर हाम्रो ध्यानै पुगेको छैन।
त्यसो भए त कालीगण्डकी जत्रो त एउटा अहिले कालीगण्डकी ए र बी के के भनिरहेको छ, त्यत्रो बजेट लगाएको भए त यो एउटा बन्थ्यो कि के हो त?
नेपालमा जस्तो अझै पनि केही मान्छेहरू थर्मल प्लान्ट बनाउने भन्दैछन् डिजेलबाट, त्योभन्दा त न्युक्लियर प्लान्ट बनाउने कुरा त दीर्घकाल रूपमा कति राम्रो हुन्छ कति राम्रो हुन्छ। त्यस कारण यो विषयमा हामी सुरु गरेकै छैनौँ।
यहाँनिर यसो गरिदिनुहोस् न, यहाँनिर why not break through भनौँ न हामी पनि होइन। अघि नै तपाईँकै भाषामा उदाहरण दिन्छु, नेपालको राजनैतिक प्रशासकहरूलाई यो कुरा नसम्झिएको हुनसक्छ होइन।
हजुर हजुर हजुर।
यहाँको भाषामा एक फेरि चाहिँ त्यो डिजेल प्लान्ट अथवा योभन्दा यो कसरी उपयुक्त हुन्छ भन्ने कुरालाई अलिकति छोटो समय दिनुहोस् न, व्याख्या गरिदिनुहोस् न।
जस्तो यसको खास गरेर यो सुरुमा निर्माण गर्ने बेलामा इनिसियल कस्ट महँगो परे पनि लङ टर्ममा यस कस्ट सस्तो छ भन्ने कुरा त संसारभरिका जुन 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 देशमा न्युक्लियर प्लान्ट चलाइरहेछन् त्यहाँबाटै थाहा भइहाल्छ होइन।
हजुर
अर्को कुरा यसको स्रोत, जस्तो डिजेल प्लान्टहरूको त के छ भने त्यसको इनिसियल स्रोत डिजेल चाहिँ कन्टिन्युस आइराख्नु पऱ्यो नि तपाईँले अरू ठाउँबाट।
पऱ्यो।
यसको लागि पनि कच्चा पदार्थ चाहियो न्युक्लियर आइसोटोपहरू, तर त्यो चाहिँ इनिसियल कस्ट मात्रै हो। त्यसबाट थुप्रै वर्षसम्म चाहिँ तपाईँले त्यही एउटै एकचोटि कुनै कुराले चाहिँ निकाल्न सकिराख्नुहुन्छ, किनभने न्युक्लियर इनर्जी भने एकचोटि निकालेपछि एकदमै ठुलो मात्रामा इनर्जी निकालिरहन सक्नुहुन्छ, त्यो त कन्ट्रोल रियाक्सन हो। त्यसो हुनाले इनिसियल कस्ट अलि महँगो भए पनि दीर्घकालमा चाहिँ अल्टरनेटको लागि हामी कहाँ त सबभन्दा पहिला त हाइड्रै बनाउनु पऱ्यो, हाइड्रो हुँदा हुँदै अरू सोच्नु राम्रो होइन, किनभने त्यो त प्रकृतिले दिएकै वरदान भयो।
हजुर
तर जस्तो तर न्युक्लियर प्लान्ट चाहिँ इन्भाइरोमेन्टली इन्भाइरोमेन्टको हिसाबले पनि केही प्रब्लम छैन, सुरक्षाको पनि सबै उपायहरू निर्माण भइसकेको छ। त्यस कारणले चाहिँ अल्टरनेटका रूपमा, अल्टरनेट इन हाइड्रोको अल्टरनेटको रूपमा चाहिँ हाइड्रोको पनि हाम्रो समस्या के भयो भन्दाखेरि पानीको बहाव चाहिँ नियन्त्रित छैन, कहिले ठुलो हुने कहिले सानो हुने छ।
हजुर।
तपाईँले त्यसलाई परिपूर्ति चाहिँ कसरी गर्न सक्नुहुन्छ भने यो त दीर्घकालीन रूपमा एकचोटि पावर प्लान्ट बनाउनु भयो भने चाहिँ धेरै वर्षौँसम्म तपाईँले त्यसबाट चाहिएको बेलामा तपाईँले बिजुली स्थायी रूपमा आपूर्ति गरिरहन सक्नुहुन्छ,
अनि नचाहेको बेलामा बन्द गर्न नि मिल्छ।
किन नसक्नु, त्यो त स्वाभाविकै सक्नुहुन्छ नि। त्यस कारणले त्यो दिशामा सोध्नुपर्ने भयो भने त्यसको लागि नेपाली मेन पावर निर्माण हुनु पऱ्यो। त्यस्तो खालको टेक्निकल एक्सपर्टिजहरू पनि त्यति धेरै गाह्रो कुरा छैन, हामी निर्माण गर्न सक्छौँ। त्यो दिशामा सोध्ने टाइम आउन सक्छ, आइसकेको छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो दिशामा हामीले सोध्नुपर्छ, आइसकेको छ भन्ने मलाई लाग्छ।
अब एउटा हाम्रो नेपालीहरूको स्वभाव के छ भन्दाखेरि यो नेपाली मान्छेले यो केही गर्यो भनेदेखि कहिलेकाहीँ सीमा नागेर समर्थन गर्छौँ
हजुर
होइन, जस्तै मैले नेगेटिभली भन्न खोजेको होइन, कहिलेकाहीँ चाहिँ त्यो चिजलाई देखिदिँदै देखिदिँदैनौँ होइन, महत्त्व नै दिँदैनौँ कि अति गर्छौँ कि चाहिँ महत्त्व नै दिँदैनौँ।
हजुर
आउने दिनमा चाहिँ त्यस्तो नहुनको लागि यी चिजहरू जुन दुर्लभ चिजहरू छन्, सजिलै बुझ्न पनि गाह्रो, तर जिन्दगीलाई सजिलो बनाउने कुराहरू छन् साइन्सका। अनि यहाँहरू जस्तो चाहिँ धेरै अरू पनि होलान् यहाँ होइन, अमेरिकामा होलान्, अरू दुनियाँमा होलान्, अरू विश्वका अरू मुलुकमा होलान्।
हजुर हजुर
तपाईँको कन्ट्याक्टमा रहेको यस्तो खालका भनौँ साइन्सको मात्रै होइन, अरू क्षेत्रमा पनि यसरी नै ठुलो कामहरू गर्ने, एउटा इन्भेन्सनहरू गर्ने, डिस्कभरीहरूको कुराहरू क्षेत्र हुन्छ नि, कति जति चाहिँ छन् यहाँ नेपालीहरू भनौँ न।
होइन, नेपालीहरूको एउटा कुरा चाहिँ म यहाँनिर भन्न चाहन्छु, नेपालीहरू व्यक्तिगत रूपमा भन्ने हो भने धेरै क्षेत्रमा, खास गरेर विज्ञानकै क्षेत्रमा अथवा मेडिकल फिल्डमा अथवा व्यवसायकै हिसाबले, सफल व्यवसाय हुने हिसाबले अथवा अरू थुप्रै क्षेत्रमा इन्टरप्रेनरको रूपमा नेपालीहरूले एक्लै चाहिँ धेरैले प्रगति गर्न सकेका छन्।
हजुर।
मलाई के लाग्छ भने व्यक्तिगत रूपमा कम्पेयर गर्ने भने हामीलाई भनिन्छ नि हामी 200 वर्ष पछाडि छौँ, नेपाल 300 वर्ष पछाडि छ। मलाई त्यस्तो लाग्दैन। सँगै हामी काम गरिरहेको साथीहरू अहिले नाम लिने भने संसारको सबभन्दा राम्रो युनिभर्सिटी हजुरबै, मसँग अधिकांश काम गर्ने मान्छे त उसको हजुरबै फिजिक्सको प्रोफेसरहरू छन्। कल्चरको हिसाबले भन्ने भने धेरै मान्छेहरू अब नाम लिने भने संसारका सबै ब्रिलियन्ट युनिभर्सिटीको विद्यार्थीहरू छन्। हामीले उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्छौँ, त्यसमा व्यक्तिगत क्षमताको हिसाबले कुनै नेपाली कमजोर छैन। हाम्रो सामूहिक रूपमा एज ए कन्ट्रीका रूपमा काम गर्ने सन्दर्भमा हो भने हामीले मिहिनेत गर्नैपर्छ। त्यहाँ चाहिँ हामी पुगेका छैनौँ। समूहका रूपमा अब तुलना गर्ने भने नेपालको उदाहरणलाई कुनै एकजना इन्डिभिजुअल मान्छेको कुरा गर्ने भने त संसारको अर्को मान्छेसँग कमजोरै छैन। प्रधानमन्त्रीकै कुरा गरौँ न, अहिलेको हाम्रो प्राइम मिनिस्टरकै कुरा गरौँ न, एकातिर हाम्रो प्राइम अहिलेको सुशील कोइरालाको बायोडाटा एउटा साइडमा राख्नु र अरू संसारको अर्को कुनै कन्ट्रीको अर्को मान्छेको बायोडाटा एक साइडमा राख्नु भने इन्डिभिजुअल कन्ट्रिब्युसन, कन्ट्रीका लागि गरेको सेक्रिफाइस सबै कम्पेयर गर्नु भने त केही कमजोर देख्नुहुन्न नि। तर सरकार चलाउने, प्रशासन चलाउने सन्दर्भमा चाहिँ जुन चाहिँ सामूहिक काम हो, एक्लै गर्ने काम होइन, सामूहिक काममा त हाम्रो गभर्मेन्टको पर्फर्मेन्स र अरूको गभर्मेन्टको पर्फर्मेन्स हेर्नु हो भने कति फरक छ।
हजुर।
इन्डिभिजुअली चाहिँ हामी राम्रै गर्न सकेका छौँ, त्यो चाहिँ राम्रै कुरा हो। तर as a country, as a Nepali चाहिँ हामीले राम्रो गर्न जरुरी छ।
अब हजुर
त्यो चाहिँ तपाईँले भनेको कुरा त्यो। यस कारणले हाम्रो अहिले चाहिँ तपाईँले भने जस्तो एक्स्ट्रा समर्थन अथवा एक्स्ट्रा विरोध के कारणले हो भने हाम्रो समाजले त्यस्तो काम गर्नको लागि, सामूहिक गर्नको लागि कसैले लिड गरिदियोस् भन्ने मान्छे खोजिरहेको छ। त्यसको लागि चाहिँ हामीले सामूहिक रूपमा प्रयत्न गर्नैपर्छ।
सही।
जहाँसम्म विभिन्न क्षेत्रमा छरिएको सम्पर्कमा भएको थुप्रै साथीहरूले एकदमै राम्रो यो अहिलेको हामीले अहिले भर्खर गरेको जस्तो अलि ठुलो ब्रेक थ्रु सधैँभरि हुन्छ भन्ने छैन। यो चाहिँ कठिनै काम हो, कहिलेकाहीँ यो सधैँभरि एकदमै ठुलो डिस्कभरीको काम हुन्छ भन्ने छैन। तर अरू धेरै साथीहरूले गरिरहेको कामहरू पनि एकदमै आफ्नो फिल्डमा एकदमै राम्रो गर्नुभएको।
त्यो त आफ्नो आफ्नो क्षेत्रमा त गरिरहनु भएको छ नि हो। मैले उठाउन खोजेको पनि त्यो हो कि कति चाहिँ हामीलाई थाहा छैन, जुन चाहिँ थाहा पाउँदाखेरि हामीलाई एउटा त ज्ञानको कुरा हुन्छ, दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहेको बेलामा त्यो मान्छे छ है भन्ने कुरा पनि हुन्छ।
हजुर।
जस्तै यही विषयमा नेपालमा के हुन्छ त ल अहिलेको डिजेल प्लान्ट र यो गर्ने हो भनेर छलफल गर्नु पऱ्यो भने त एटलिस्ट एउटा एक्सपर्टी त हाम्रो नेपालभित्रकै छ, ऊ नेपाली भाषामा बुझ्छ, नेपाली चाहिँ पानी खाएको मान्छे छ भने डेफिनेटली तपाईँको सोचाइ र यहाँबाट अर्को आयातित गएको मान्छेको सोचाइ त आकाश जमिन फरक हुन्छ नि।
एकदम। अनि तपाईँलाई अर्को कुरा, म यस पोहोर साल नेपाल गएको बेला मैले नेपालको केही राजनीतिक पार्टीका नेताहरूलाई चाहिँ यही कुरा भन्ने गरेको थिएँ। तपाईँहरूले हामीले जे कुरा भन्छौँ नेपाली तपाईँको भाइ छोरा साथीले जे कुरा भनिरहेछन् त्यसलाई भन्दा अब अर्को विदेशी कुनै मान्छेले त्यही कुरा भन्दा पनि कमजोरै कुरा भन्यो भने त्यसलाई चाहिँ ज्यादा ट्रस्ट गर्ने बानी कल्चर स्टार्ट भएको छ, त्यो चाहिँ तोड्न जरुरी छ चाहिँ होइन नि। र नेपाल अज्ञानको कारणले होइन,
त्यो त अब नलेज भनेको त उति हो नि होइन र?
ज्ञानको कारणले, किनभने तपाईँले देशको कुनै मन्त्रीले अथवा सरकारले चाहने हो भने त्यो ज्ञान प्राप्त कुनै विषयमा कुनै समस्या पऱ्यो भने, जस्तो मैले जानेको विषयमा नेपालको सरकारलाई अथवा मन्त्रीलाई अथवा ब्युरोक्रेसीको निर्णयमा पुग्ने कुनै मान्छेलाई कुनै कुराको ज्ञानको जरुरी पऱ्यो भने त म त्यो ज्ञान उपलब्ध गराउन त हरदम तयार छु, सबै निःशुल्क रूपमा सबै नेपालीहरू त्यसको लागि तयार छन्। मैले अघि नै भनेको कुरा चाहिँ त्यसलाई लिड गर्ने, व्यवस्थित गर्ने कुरामा चाहिँ हाम्रो नेतृत्वको कमजोरी छ, त्यसलाई चाहिँ सुधार्न हामीले हेल्प गर्नुपर्छ उहाँहरूलाई भन्ने।
हो, सही कुरा। अनि मैले जस्तै अब किन त्यो कुरा उठाइरहेको छु भने लागि होइन, त्यस्तै अरू कति मैले नजानेको, हामीले नसुनेको धेरै हुनुहुन्छ। अब यहाँको गुगल याहुहरूमा पनि काम गर्नुहुन्छ थुप्रै एक्सपर्ट भएर है।
एकदमै।
अब जस्तै सफ्टवेयरको छ, अहिले नयाँ निकालेको एङ्ग्री बर्ड होला सायद, त्यो पनि नेपाली मुलकैले गर्नुभएको रहेछ होइन। यस्तो चिज धेरै छ कि जुन चाहिँ गणना गर्न योग्य छ र हामीलाई थाहा छैन। आउने दिनमा यो कार्यक्रम मार्फत म के जानकारी गराउँ भने तपाईँहरूले म पनि छु है भनेर चाहिँ कोही आइदिउन् हामीरो सम्पर्कमा। हामी युएसका मिडियाहरूबाट सबै साथीहरूले चाहिँ त्यसलाई सम्प्रेषण अथवा प्रसारण गरिदिनुहुन्छ र हामी बनाउँछौँ, चाहे जोसुकै पत्रकारले बनाओस्। यस्तो कुराहरूलाई साझा रूपमा लगिएको छ र अनि सबैले स्थान दिएका छन् र हामीलाई गौरव लाग्छ।
होइन, तपाईँले यो अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। खास गरेर यो टेक्निकल एक्सपर्टिज भएको धेरै हाम्रो नेपाली साथीहरू सँगै काम गरेका कतिपय साथीहरू, कतिपय चाहिँ यहाँ आएर चिनजान भएको विभिन्न क्षेत्रमा विभिन्न विशेषज्ञता गरिरहेका मान्छेहरूको गरिरहेको कामको बारेमा चाहिँ खास गरेर नेपाली समाजलाई, खास गरेर यही अमेरिकाभित्रको पनि नेपाली सोसाइटीलाई जानकारी गराउने क्रममा चाहिँ जसले काम गरिरहेछ उनीहरूले आफ्नो कामलाई प्रचार गर्न अथवा अरू साथीहरूलाई आफ्नो कामको बारेमा जानकारी पुगोस् भनेर जसले गरिरहेछ उसले मेहनत पनि गरेको छैन।
हजुर,
त्यसमा काम गर्नु पर्ने। यसै कसैले तपाईँले के जस्तो तपाईँले मलाई नसोधेको भए मैले के गरेको छु तपाईँलाई कसरी थाहा हुन्थ्यो र?
अवश्य
भन्नु त पऱ्यो कतै न कतै होइन। त्यो दिशामा जसले काम गरिरहेको छ उनीहरूले पनि जानकारी गराउने प्रयत्न गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। उनीहरूले पनि प्रयास चाहिँ केही न केही गर्नुपर्छ। अब धेरै जसो हामीले जानकारी पाउने
हो नि, डेफिनेटली त्यो स्ट्याटसमा यहाँले नलेखिदिनु भएको भए त मलाई थाहा हुँदैन थियो नि।
थाहा हुँदैन थियो। जस्तो धेरै जसोमा जानकारी मैले पनि थाहा पाउने के हो भने मेरो आफ्नो नेटवर्कमा भएको फेसबुक, ट्विटर र लिङ्कमा जो साथीहरू छ उनीहरूले त्यहाँ चाहिँ पोस्ट गर्ने चलन छ। आफ्नो कुनै नयाँ पेपर पब्लिस भयो भने अथवा नयाँ काम भयो भने त्यहाँ चाहिँ मान्छेहरूले पब्लिस गर्ने चलन छ। त्यो चाहिँ एउटाको रूपमा, आम मान्छेको रूपमा त्यो नेटवर्कमा चाहिँ पुगेको छैन। म चाहिँ सबै साथीहरूले जसले काम गरिरहेको छ उहाँहरूलाई पनि अनुरोध गर्न के चाहन्छु भने यसलाई चाहिँ नेपाली मिडियामा पुर्याउनको लागि आफूले पनि अलिअलि मिहिनेत गरौँ। मलाई पनि त्यस्तै गरेर तपाईँ मिडियामा काम गर्ने साथीहरूले जसरी मलाई अहिले आज मौका दिनुभयो आफ्नो केही कुराहरू राख्ने, यस्तै मौका चाहिँ अरू साथीहरूलाई पनि प्रभाव प्रदान गर्नुभयो भने त्यसले चाहिँ कम्तीमा उत्साह त बढाउँछ। हाम्रै एकजना भाइले, हाम्रै एउटा छोराले यो चाहिँ राम्रै काम गरेछ, संसारका अरू मान्छेहरूको जतिको तुलनामा राम्रै काम गरेछ भन्ने कुराले त्यस्तो निराश भइरहेको हाम्रो समाजमा चाहिँ कमसेकम आशा त जगाउँछ, गर्न त सकिने रहेछ नि मौका पाएपछि।
एकदम हो,
एउटा सामान्य स्कुलमा पढेको, बोर्डिङ स्कुल कहिले नपढेको, सरकारी स्कुललाई सबै मान्छेहरूले अहिले सरकारी स्कुल पढेको भन्छन्, जिन्दगीभरि सधैँ सरकारी स्कुल पढेको, अनि के अरे सरकारी क्याम्पसै पढेको होइन।
हजुर, फेरि सरकारी क्याम्पसै पढेको। हजुर
तपाईँलाई थाहा छँदैछ अब यो के अरे किताबको अभाव त हामीले जहिले भोग्यौँ, विज्ञान पढाउने शिक्षकको अभाव त हामीले जहिले भोग्यौँ।
हजुर,
विज्ञान पढ्न अहिले कतिपय स्कुलहरूमा त्यो हामीले पढ्दा ऐच्छिक विज्ञान विषय नै पढ्न नपाइने अवस्था थियो।
मैले त्यो मध्ये हजुर,
हामी सौभाग्यशाली भएर एकजना भर्खर आइएससी सकेर जानुभएको सर हामी कहाँ स्कुलमा पुग्यो हुनाले हामीले चाहिँ विज्ञान पढ्न पायौँ,
नत्र भने यो साइन्टिस्ट चाहिँ आज हाम्रो सामु हुँदैन थियो।
नत्र भनेपछि। तर यी सबै कुराको बावजुद पनि गर्न त सकिँदो रहेछ नि त। अब हामीले खोज्दै गऱ्यो भने, स्ट्रगल गऱ्यो भने यसै त हुँदैन, सकिँदो रहेछ।
सही।
अवसरहरू छन्, त्यो अवसरहरू लिन सकिन्छ। त्यस कारणले यस्तो कुरालाई तपाईँहरूले चाहिँ मिडिया, खास गरेर महत्त्वपूर्ण रूपमा मिडियाले यो कुरालाई बाहिर लिएर जाने कुराले मान्छेहरू समाजमा सकारात्मक सन्देश चाहिँ जान्छ, पोजिटिभ डिरेक्सनमा देश जान सक्छ भन्ने देखिन्छ। त्यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मौका दिनुभएकोमा।
अब तपाईँको कुरालाई चाहिँ मैले एउटा प्रेरणाको रूपमा लिँदै म के घोषणा गर्छु भने म एउटा इन्भेन्सन अथवा यो एउटा उल्लेखनीय काम गरेको, एक्स्ट्रा अर्डिनरी काम गरेको, नयाँ काम गरेको, कुनै न कुनै कारणले समाजमा ल्याउनु जरुरी भएको कुराहरू हुन्छ। त्यसको लागि अब रेगुलर रूपमा एउटा प्रोग्राम चलाउने प्रयास गर्नेछु, जो जो कन्ट्याक्टमा आउनुहुन्छ अनि कुनै पनि क्षेत्रको एउटा समाजको लागि, त्यसको लागि म सबैलाई अनुरोध गर्छु कि मेरो सम्पर्कमा आएर आउनुभयो भने म उहाँहरूलाई अरूलाई पनि फाइदा हुन्छ, अरूले पनि सुन्छन् र यसबाट एउटा नयाँ माहौल हुन नलेजै हुन्छ नि होइन।
हजुर हजुर एकदमै हुन्छ।
यो उल्लेखनीय काम चाहिँ अब साधारण जीवनबाट आएर पनि एउटा टप लेभलको फर्स्ट जेनेरेसनको स्टडी गर्न सक्ने, त्यो पनि फिजिक्समा भनेपछि यहाँले धेरै धेरै उल्लेखनीय काम गर्नुभएको छ होइन। र त्यसको लागि हामी सारा नेपालीको तर्फबाट गौरवको काम गर्नुभएकोमा धेरै धेरै धन्यवाद, यहाँलाई सलाम होइन, नमस्ते पनि भन्छु। अरूलाई पनि यस्ता प्रेरणा होस्, जस्तै अब साइन्सको पढ्न अल्छी मानिरहेकोहरू, अझ युएसमा त अहिले अब साइन्सको अभावै भएर अब मास्टर्स गर्नेहरूलाई यिनीहरूले स्पेसल इमिग्रेसनको ऊ नै बनाउँदैछ, कोटा नै बनाउँदैछ क्यारे होइन एउटा। अब
यो साइन्सकोहरूलाई चाहिँ गर्ने भने
साइन्स एन्ड म्याथको अब इमिग्रेसनको ग्रिन कार्ड एकै फेरि फाइल गर्न पाउने त्यो वातावरण हुँदैछ भने हामीलाई त पढ्न त नेपालीहरू त मजाले पढ्न सक्छन् नि मौका पायो भने होइन।
एकदम।
यो यस्तो स्थिति हुँदै जाओस् र यहाँलाई धेरै धेरै धन्यवाद, मौका दिनुभयो, यो चिजहरू चाहिँ हामीले बुझ्ने भाषामा बताइदिनु भयो। भोलिको अब साइन्सको स्टुडेन्टहरूलाई बढी क्युरियोसिटीहरू हुनसक्छ, ए उहाँले भने जस्तो चिज बढी किन नगरौँ भन्ने हुनसक्छ। समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ जुन मैले नसोधेको यहाँलाई भन्न मन लागेको कुराहरू हुन्थ्यो नि, जस्तै अब शुभकामनाका कुराहरू हुन्छ, प्रेरणाका कुराहरू हुन्छ, के भन्न चाहनुहुन्छ?
यो विषयमा धेरै तपाईँले सोधिहाल्नुभयो, तर मलाई भन्न लागेको कुरा म अघि फेरि भनिहालेँ, फेरि दोहोऱ्याउन के चाहन्छु भने हामी चाहिँ 200 वर्ष पछाडि छैनौँ।
हजुर हजुर
हामी संसारको अरूसँग पनि उत्तिकै प्रतिस्पर्धा गर्न सक्नेछौँ। सामान्य आम नेपालीको छोरा पनि त्यो गर्न सक्छौँ, तर मेहनत गर्न जरुरी छ, धेरै निराश हुन जरुरी छैन।
हजुर
हाम्रो समाजलाई हामीले नै अलिकति अलिअलि सबैले मेहनत गऱ्यो भने अगाडि बढाउन सक्छौँ भन्न नै चाहन्छु। र सबैले आफ्नो क्षेत्रमा काम गर्नु जरुरी छ। अब भनाइ छ, आफूले जे जानेको छ त्यो क्षेत्रमा चाहिँ राम्रो काम गर्ने प्रयत्न गर्नु पर्यो। त्यसले नै देशको विकासको लागि, समाजको विकासको लागि काम गर्न सकिन्छ। त्यही भन्न चाहन्छु। र अन्तमा फेरि पनि यो मिडियालाई तपाईँलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, मौका दिनुभयो। धेरै बानी पनि छैन यस्तो, विगत झन्डै 10 वर्ष जति भयो मिडियामा कुराकानी गर्ने, इन्टरेक्सन गर्ने त्यति हराइसकेको पनि थियो।
हजुर,
यो मौका पुनः दिनुभयो, साथीभाइसँग जोडिने, त्यसको लागि धेरै
हुन्छ। हस् त, अब यहाँलाई समय दिनुभएको लागि, अब यहाँको त्यत्रो मेहनत गरेको साइन्सको नलेजलाई पनि हामीलाई सजिलै उपलब्ध गराइदिनु भएको लागि धेरै धेरै धन्यवाद डाक्टर साहबलाई।
हस्,
आउने दिनमा चाहिँ सबै सफलताका शुभकामनासहित अझ धेरै धेरै कुराहरू हुन सकेका हुन्, धेरै चिजहरू अर्को पटक आउँदा अझ नयाँ कुराहरू आएका हुन् होइन, हामीलाई झन्झन गौरवका कुराहरू भएका हुन् र हामीलाई शिर ठाडो बनाउने काममा एक पिँढी थपिदिनु भएकोमा यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद।
बिदा हुन्छु।